अब कांग्रेसको पराजय त मैले तपाईँलाई चाहिँ भनिसकेको छु। एउटा कुरा त चाहिँ के भने हामीले फर्स्ट र सेकेन्ड पार्टी एकै ठाउँमा आएर सरकार नबनाउँदा राम्रो हुन्थ्यो।
एउटा त्यो भयो।
एउटाले या हामी प्रतिपक्षमा बस्नु पर्थ्यो या एमाले प्रतिपक्षमा राख्नु पर्थ्यो।
या सब एमाले
प्रतिपक्षमा हामी सरकारमा आएपछि हाम्रो टोटल भूमिका, हामी मध्ये एउटाले खेल्नुपर्ने टोटल भूमिका रासोपाले खेल्यो। 40-50 लाख मान्छेहरूको दस्तखत कलेक्सन गर्यो, गाउँठाउँमा हस्ताक्षर क्याम्पेनिङ गर्यो, विभिन्न किसिमको त्यो बिचमा परिदृश्यहरू देखिएका छन्। एउटा त चाहिँ त्यहाँनिर चाहिँ गल्ती भएको छ। दोस्रो कुरो, जेनजी आन्दोलनलाई प्रोपर किसिमले चाहिँ हामीले डिल गर्न सकेनौँ।
त्यस पछाडिका घटनाक्रममा पनि।
हामी चाहिँ प्रशासनिक कुरामा चाहिँ ज्यादा गयौँ, हामी त्यसको पोलिटिकल मेसेजलाई सम्बोधन गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्न सकेनौँ। अब त्यसपछि हामी मिलेर नयाँ नेतृत्व आएको भए पनि हुन्थ्यो, भएको नेतृत्वले छोड्या भए पनि हुन्थ्यो, नयाँ मान्छेलाई म चाहिँ छोडिदिन्छु भनेको भए पनि हुन्थ्यो। हाम्रो विशेष अधिवेशन सर्वसम्मतिले भएको पनि भए हुन्थ्यो। विशेष अधिवेशन किन, नियमितै अधिवेशन सर्वसम्मतिले गरेको भए पनि हुन्थ्यो। हामीभित्र चाहिँ रिफ्ट देखियो। अब त्यसको कारणले पनि त्यसको इम्प्याक्ट चाहिँ निर्वाचनमा परेको छ। अब यो बिचमा विशेष गरेर धेरै ज्यादा चलखेलहरू देशभित्रका शक्तिहरू, बाहिरका शक्तिहरूबाट पनि चाहिँ भएका छन्। यो परिदृश्य तपाईँ हामी सबैका अगाडि सामान्य छ। यसमा चाहिँ कसै बाह्यलाई चाहिँ दोष दिनुभन्दा हामीले त्यो वातावरण नदिनु चाहिँ हाम्रो बुद्धिमानी हो।